आदरणीय श्रोताहरू, विदुर नीतिको प्रसङ्ग तपाईँ हामीले श्रवण गरिरहेका छौँ। ज्यादै मननीय प्रसङ्ग छ। धृतराष्ट्रलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान हो यो विदुरले दिनुभएको। एवं मनुष्यमप्येकं गुणैरपि समन्वितं शक्यं दिशन्तो मन्यन्ते वायुर्द्रुममिवैकजम् अन्योन्य समुपष्टम्भादन्योन्यपाश्रयेण च ज्ञातयः सम्प्रवर्धन्ते सरसिवोत्पलान्वितः। जसरी एउटा मात्र रुखलाई हावाहुरीले कमजोर ठान्दछ, त्यसैगरी अनेकौं गुणहरूले युक्त भए पनि एक्लो मानिसलाई उनका शत्रुहरूले कमजोर ठानेका हुन्छन्। तर भाइ भाइ र जाति बिरादरी बीच मेलजोल भएको अवस्थामा तलाउमा कमल फक्रिएर फुले जस्तै गरी उसको सम्पूर्ण बिरादरीले पनि उन्नति गर्न सक्दछ। अवध्या ब्राह्मण गावो ज्ञातयः शिशवस्त्रियः येषां चान्नानि भुञ्जीत ये च स्युः शरणागता। ब्राह्मण, गाई, कुटुम्बीजन, बालक, स्त्री, आफूलाई पालन पोषण गर्ने अन्नदाता र आफ्नो शरणमा आएको कुनै पनि मानिसलाई को वध गर्नु हुँदैन, ती सबै अवध्य हुन्छन्। न मनुष्य गुण कश्चिद राजन सधनता मृते अनातुरत्वाद् भद्रं ते मृतकल्पा हि रोगिणः। हे महाराज, तपाईको कल्याण होस्। मानिसहरूका लागि धनवान हुनु र निरोगी हुनु यी दुई बाहेक अरू ठुला गुण केही पनि छैनन्। रोग लागेको मानिस त झन् मुर्दा समान नै मानिन्छ। अव्याधिजं कटुकं शीर्षरोगी पापानुबन्धं परुषं तीक्ष्णमुष्णं शतां पेयं यन्न पिबन्ति सन्तो मन्यं महाराज पिब प्रशाम्य। रोगै नलागेर पनि पैदा हुने तितो, टर्रो, नमिठो, कपाल दुखाउने, शिरदर्द गर्ने, पापसँग सम्बन्धित कठोर, धारिलो र पोल्ने जुन चिज सज्जनहरूद्वारा पिउन लागेको हुन्छ, दुर्जनहरूले पिउन सक्दैन। त्यस्तो चिजलाई क्रोध भनिन्छ। त्यस क्रोधलाई मानिसले सजिलैसँग पिएर शान्त भएर बस्नुपर्दछ, अर्थात् क्रोध गर्नु हुँदैन। रोगार्दिता न फलान्याद्रियन्ते न वै लभन्ते विषयेषु तत्त्वं दुःखोपेता रोगिणो नित्यमेव न बुध्यन्ते धनभोगान्न सौख्यम्। सिकिस्त बिरामी भएको मानिसले फलफुलको वास्ता अथवा आदर गर्दैनन्। विषय भोगतर्फबाट पनि उसको मन मर्दछ। रोगीहरू सधैँभरि दुःखी भएर बस्दछन्, दुःखी हुन्छन्। उनीहरूले न त धन सम्बन्धी भोगको न सुखको नै अनुभव गर्न सक्दछन्, पाउँदछन्। पुरा युक्तं नाकरोस्तं वचो मे द्यूते जितां द्रौपदीं प्रेक्ष्य राजन् दुर्योधनं वारयेत्यक्षवत्यां कितवत्तं पण्डिता वर्जयन्ति। हे महाराज धृतराष्ट्र, द्रौपदीलाई जुवामा जितेको देखेपछि मैले तपाईलाई भनेकै थिएँ, तपाई जुवामा आसक्त हुन लागेको दुर्योधनलाई रोक्नुहोस्। विद्वानहरूले जुवालाई घृणाको दृष्टिले हेर्दछन्, तर तपाईले मैले भनेको कुरालाई सुन्दै सुन्नु भएन, वास्तै गर्नु भएन। न तद्बलं यन् मृदुना विरुद्धते सूक्ष्मो धर्मस्तरणा सेवितव्यः प्रध्वंसिनी क्रूर समाहिता श्री मृदु प्रौढा गच्छति पुत्र पौत्रान्। मृदु र नरम स्वभावका मानिससँग विरोध गर्ने बललाई बल मानिँदैन। सूक्ष्म रूपले गहनतापूर्वक धर्मलाई चाँडोभन्दा चाँडो अपनाउनु पर्दछ। क्रूर तथा निर्दयी मानिससँग आश्रित रहेको लक्ष्मी नाशवान छ। मृदु अथवा सहिष्णु स्वभाव भएको व्यक्तिमा आश्रित धन धेरै समयसम्म अर्थात् छोरा नातिको पालासम्म पनि काम दिने हुन्छ, अर्थात् यस किसिमको धन चाहिँ चिरस्थायी हुन्छ। धार्तराष्ट्राः पाण्डवान् पालयन्तु पाण्डोः सुतास्तव पुत्रांश्च पान्तु एकारिमित्राः कुरवो ह्येककार्या जीवन्तु राजन सुखिनः समृद्धाः। हे राजन, हे धृतराष्ट्र, तपाईका छोरा कौरवहरूले पाण्डवहरूलाई पालना गरून्, अर्थात् जति सक्दो सहयोग गरून्। त्यस्तै पाण्डवहरूले पनि तपाईँका छोराहरूलाई सकेसम्म सहयोग गरून्। सबै कौरवहरूले एक आपसको मित्रलाई मित्र नै र शत्रुलाई शत्रु नै सम्झने गरून्। सबैको कर्तव्य एउटै बनोस् होस्। सबैले सुखी र समृद्धिशाली भएर जीवन व्यतीत गरून्। मेढीभूतः कौरवाणां त्वमद्य त्वय्याधीनं कुरुकुलमाजमीढ पार्थान् बालान् वनवासप्रतप्तान् गोपाय स्वस्वं यशस्तात रक्षन्। हे धृतराष्ट्र, तपाईँ अहिले कौरवहरूको आधा स्तम्भ हुनुहुन्छ। कुरुकुल पनि तपाईँकै नियन्त्रणमा छ। यसैले तपाईँ आफ्नो कीर्तिको रक्षा गर्दै वनवासबाट दुःखी भएका बालक समान कुन्तीको छोराहरूको रक्षा गर्नुहोस्। सङ्गस्त्वं कौरव पाण्डुपुत्रैर्मातेन्तरं रिपव प्रार्थयन्तु। सत्ये स्थितास्ते नरदेव सर्वे दुर्योधनं स्थापयत्वं नरेन्द्र। हे राज जन, तपाईँ पाण्डवहरूसँग सन्धि गर्नुहोस्। तपाईँले यसो गर्नुभयो भने शत्रुहरूले तपाईँको कमजोरी देख्ने छैनन्। सबै पाण्डवहरू सत्यमा नै अडिएका छन्। अब तपाईँ आफ्नो छोरा दुर्योधनलाई पाण्डवसँग झगडा गर्नबाट रोक्नुहोस् भनेर सम्झाउनुभयो। महाभारतको उद्योग पर्वको 36औं अध्याय विदुरनीतिको चौथो अध्याय सम्पन्न भएको छ भने अब विदुरनीतिको पाँचौं अध्यायमा के कसरी बताउनु भएको छ त? आदरणीय श्रोताहरू, विदुर भन्नुहुन्छ, मनुको भनाइअनुसार मूर्खहरू 17 प्रकारका हुन्छन्। त्यो मूर्खले मुठी बाँधेर आकाशलाई हिर्काउने, इन्द्रधनुलाई समाउन खोजेर मुनतिर खसाल्न खोज्ने अनि समाउन नसकिने सूर्यको किरणलाई हातले समाउन खोज्ने जस्ता बेवकुफीपूर्ण काम गर्दछन्। ती के के हुन्? नालायक व्यक्तिमाथि शासन चलाउन खोज्ने, थोरै मात्र आम्दानी गर्दा सन्तोष हुने, मर्यादा र प्रचलनलाई तोड्दै शत्रुको सेवा शुश्रूषा गर्ने, आश्रय दिन र रक्षण गर्न अयोग्य स्त्रीलाई आश्रय दिने र त्यस्ता स्त्रीद्वारा आफ्नो कल्याण हुन्छ भन्ने ठान्ने, पाँचौं माग्न नहुने व्यक्ति कन्जुससँग माग्ने काम गर्ने, छैटौं आत्मप्रशंसा गर्ने, सातौं ठुलो कुलमा जन्मिएर पनि नीच कर्म गर्ने, आठौं आफू दुर्बल भएर पनि बलियासँग वैरभाव गर्ने, नौौं श्रद्धाहीन व्यक्तिलाई उपदेश दिने, दशौं शास्त्र निषिद्ध अर्थात् लिन नहुने वस्तुलाई लिन खोज्ने, एघारौं ससुरो भएर आफ्नै पुत्रवधूसँग ठट्टा गर्ने, जिस्किन मन गर्ने, बाह्रौं ससुरालीको सम्पत्तिको उपभोग गर्न मन गर्ने, गरेर पनि सामाजिक प्रतिष्ठा खोजेर हिँड्दछ भने त्यो मूर्ख हो। अर्काको खेतको बिउ उखेल्ने र अर्काको पत्नीलाई सम्भोग गरेर गर्भिणी गराउने, मर्यादा उल्लङ्घन गर्दै आवश्यकताभन्दा बढी मात्रामा नारीको निन्दा गर्ने, कुनै व्यक्तिसँग धन अथवा सामान सापट्टि लिएर पनि आफूलाई मलाई त थाहा छैन भन्ने त्यस्ता व्यक्ति पनि छन् नि संसारमा। त्यसै गरी मागेकोमा दान भने दिने, तर यति दिएँ उति दिएँ भन्दै आफ्नो डम्फु बजाउने, खराब व्यक्तिलाई असल व्यक्ति भन्ने, असत्यलाई सत्य प्रमाणित गर्न खोज्ने मूर्खहरू हुन् भनेर बताउनु। यी 17 प्रकारका मूर्खहरूलाई यमदूतले नरकमा घिसारेर लिएर जान्छन्। यस्मिन् यथा वर्तते यो मनुष्य तस्मिन् तथा वर्तितव्यं सधर्मः। मायाचारो मायया वर्तितव्य साध्वाचारः साधुना प्रत्युपेयः। जुन मानिसले आफूसँग जस्तो व्यवहार गर्दछ उसँग पनि त्यस्तै नै व्यवहार गर्नुपर्दछ। यही नै नीति र धर्म पनि हो। कपटीसँग कपटपूर्ण व्यवहार गर्नुपर्दछ, सज्जनसँग भने सौहार्दपूर्णकै व्यवहार गर्नुपर्दछ। जरारूपम हरति धैर्यमाशा मृत्यु प्राणान धर्मचर्यामसूया कामो ह्रियं वृत्तमनार्थ सेवा क्रोध श्रियं सर्वमेवाभिमान। वृद्धावस्थाले रूपलाई, आशाले धैर्यलाई, मृत्युले प्राणलाई, निन्दाले धर्म आचरणलाई, काम वासनाले लज्जालाई, नीच पुरुषको सेवाले सदाचारलाई, रिसले लक्ष्मीलाई र अभिमानले भने सर्वस्वकै नाश गर्दछ। धृतराष्ट्र भन्नुहुन्छ, शतायुरुक्त पुरुष सर्ववेदेषु वै यदा नाप्नोत्यथ च तत्सर्वमायु केनेह हेतुना।
वेदमा मानिसको आयु परम आयु 100 वर्षको हुन्छ भनेर बताइएको छ, तर मानिसले आफ्नो आयु पुरा बाँच्न किन सक्दैन भनेर सोध्नु भएको छ। भने विदुर भन्नुहुन्छ, अतिमानोतिवादश्च तथा त्यागो नराधिप क्रोधश्चात्मविदित्सा च मित्रद्रोहश्च तानि षट् एत एवाशयस्तीक्ष्णकृतन्त्यार्युषिदेहिनाम् एतानि मानवान् ध्वन्ति न मृत्यु भद्रमस्तुते। धेरै घमण्डी, बकबक धेरै बोल्ने, त्यागको भावना नभएको, क्रोधी, आफ्नै पेट पाल्ने ध्यानमा मात्र लागेको, मित्रद्रोही, यिनै छवटा कारणले गर्दा मानिस पुरा आयु बाँच्न सक्दैन। छवटै धारिला तरबार जस्ता हुन्। यसैले नै मानिसको आयुलाई काट्दै गरेर छोट्याउँदछन्। अर्थात् मानिस अभिमानद्वारा नै मारिन्छ, कालबाट होइन। विश्वस्तस्यैति यो दारानेश्चापि गुरुतल्पग विशलीपतिर्द्विजो यश्च पानपस्यैव भारत आदेशकृतवृत्तिहन्ता द्विजानां प्रैषकस्य शरणागतः चैव सर्वे ब्रह्म हणशमाः एतैः समित्व कर्तव्यं प्रायश्चित्तमिति श्रुतिः। जसले आफूलाई विश्वास गर्ने व्यक्ति स्त्रीलाई उपभोग गर्दछ, ब्राह्मण हुँदा हुँदा शूद्र स्त्रीसँग सम्बन्ध राख्दछ, मदिरापान गर्दछ र ठुला बडा एवं सम्मान दिनु पर्ने व्यक्तिमाथि हुकुम चलाउँदछ, अर्काको जीविकालाई नष्ट गर्दछ, दाना पानी खोज्दिन्छ, ब्राह्मणलाई यताउति पठाएर सेवा अथवा काम लिन खोज्दछ, शरणमा आउनेलाई मरण गर्दछ। यी सबै ब्रह्महत्या समानका पाप भएकोले यस्ता पाप हुन गयो भने मानिसले प्रायश्चित्त गर्नुपर्दछ। यही कुरो वेदमा उल्लेख गरिएको छ। गृहीत वाक्यो नयविद वदान्य शेषान्न भोक्ता ह्यविहिंसकस्य नानार्थकृत्या कुलितः कृतज्ञः सत्यो मृदु स्वर्गमुपैति विद्वान्। मान्यजनको अथवा आफूभन्दा ठुलो बडाको आज्ञाको पालना गर्ने, नीतिज्ञ दाता, हवन गरेर बाँकी भएको अन्न ग्रहण गर्ने अर्थात् देवताहरूलाई खुवाइसकेपछि खाने, हिंसारहित अथवा मारकाट नगर्ने, अनर्थकारी काम गर्नबाट टाढै बस्ने, कृतज्ञ स्वभाव भएको सत्यवक्ता, नरम मिजाज भएको विद्वान व्यक्ति नै स्वर्ग जान पाउँछ। सुलभा पुरुषा राजन सततं प्रियवादिन अप्रियस्य तु पथ्यस्य वक्ता श्रोता च दुर्लभ। सधैँभरि मिठो बोली बोल्ने मानिस सहज रूपमा भेट्टाउन सकिन्छ। रुखो र अप्रिय नै भए पनि हितकारी वचन बोल्ने र सुन्ने दुवै खालले मानिस भने दुर्लभ हुन्छन्, दुर्लभ छन्। यो हि धर्म समाश्रित हित्वा भर्तु प्रिया प्रिय अप्रियान्याः पथ्यानि तेन राजा सहायवान। जसले आफ्नो मालिकलाई मन परोस् अथवा नपरोस्, धर्ममा आधारित कुरा आफ्नो मालिकको हितका लागि गर्दछ भने त्यस्तो व्यक्तिबाट राजालाई सही कुराको सहयोग प्राप्त हुने गर्दछ। यस किसिमका मानिस वास्तवमा शासकको सच्चा मित्र समान छन्। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ। आगामी दिनमा पनि हामी यिनै यस्ता प्रसङ्ग राख्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति नै।